विश्वासको यात्रा, धार्मिक यात्रा।
घर होस् या मन्दिर, उषा होस् या सन्ध्या, पूजा उपहार, आरती अनि साधना।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
दर्शकवृन्द नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू, मठ, मन्दिर, देवालय, शिवालय, शक्तिपीठ आदिको दर्शन गराउँदै आएका छौँ र आज यसै क्रममा हामीले भक्तपुर नगरपालिका 10 मा रहेको श्री कमल विनायक मन्दिरको यहाँलाई दर्शन गराउन गइरहेका छौँ। र कमल विनायक भगवान चाहिँ एउटा पोखरीको नजिक नै समीपमा रहेको कारणले यस पोखरी को नाम चाहिँ कमल पोखरी भएका कारणले यहाँ नजिकै रहनुभएका विनायक भएका कारणले उहाँलाई कमल विनायकका नामले चाहिँ चिनिने गरिएको बताइन्छ। र पहिला चाहिँ प्राचीन नाम उहाँको अन्य कुनै अर्कै नामले पुकारिने गरेकोमा पछिल्लो समय उहाँलाई चाहिँ कमल विनायकको नामले पुकारिने गरिएको बताइएको छ। र यहाँ कमल विनायक मन्दिर नजिकै एउटा ठुलो पोखरी रहेको छ, अत्यन्त सुन्दर र मनमोहक पोखरी रहेको छ र यो धार्मिक सांस्कृतिकका साथसाथै पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण स्थल रहेको छ। र भगवान कमल विनायक चाहिँ प्राचीन कालदेखि यहाँ एउटा शिलाको रूपमा पूजिँदै आएकोमा पछिल्लो समय उहाँ चाहिँ गणेश आकृतिको रूपमा चाहिँ उहाँ रूपान्तरण हुनुभएको, परिवर्तित भएको भन्ने बताइन्छ। र उहाँको पूजा उपासनाले रिद्धि सिद्धि, धन सम्पत्ति, विद्या बुद्धि प्राप्त हुने चाहिँ विश्वास रहिआएको छ भने यहाँ साना केटाकेटीलाई, बोली नफुटेका केटाकेटीलाई यहाँ ल्याएर दर्शन गराएर चाहिँ यहाँ भएको ढोकालाई थुनेर एकछिन राखेको खण्डमा उनीहरूको चाहिँ बोली फुट्ने भन्ने एउटा जनविश्वास पनि रहिआएको छ। दर्शकवृन्द, अबको क्रममा हामीले यहाँलाई भगवान कमल विनायकको उत्पत्ति तथा यसका के कस्ता कथा किंवदन्तीहरू रहेका छन् ती सम्पूर्ण यहाँहरूमा आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यो कार्यक्रम प्रायोजन गरेको छ सावित्री कञ्चनजङ्घा अगरबत्तीले।
नगरपालिका 10 मा प्रसिद्ध कमल विनायक मन्दिर रहेको छ। यो मन्दिर कमल पोखरीको समीपमा रहेको छ। यहाँ विराजमान भगवान गणेशलाई पहिले यातु गणेश भनेर पुकारिने गरिएकोमा पछि कमल पोखरी निरको गणेशका रूपमा कमल विनायक गणेशका रूपमा पूजा उपासना गरिँदै पुकारिँदै आइएको छ।
मेरो नाम त तीर्थमान डुमरू। म पनि पहिलादेखि त यहाँ होइन, मेरो पहिला यहाँ हो कि तल सुकुलढोका गोलमतिर हो होइन मेरो पुरानो घर। अनि त्यहाँ अलि अब ठाउँ अलि साँघुरो भयो, साँघुरो भएर पछि यहाँ कमल विनायकमा घर बनाएर आएको। कमल विनायक खास यो कमल विनायक भने त मेन कुरा पहिला त यातु महादेव भन्छ यसलाई, यहाँलाई पुरानो नाम नेवारी भाषामा यातु महादेव, यातु गणेश भन्छ, यातु गणेश भन्छ पहिला। त्यसो यातु भनेको यहाँ याटा यो अलिक घाम झल्किने, कसैले छेक्दैन यहाँ, घामले नछेक्ने याता भयो, त्यसले याटा यातु भएको, त्यसैले यातु गणेश भन्छ। अनि पछि आएर यहाँ कमलको फुल पनि रोप्छ यो पोखरीमा, कमलको फुल रोप्छ। त्यसैले कमलको फुलको नामाकरणले कमल विनायक भनेर गयो, नामाकरण उल्टो भयो अनि कमल विनायक भनेर यहाँ नाम राख्यो। यो पुरानो त धेरै पुरानो, धेरै पुरानो भयो। तुला महारानी भने पहिलाको राजा महाराजा वा तुला महारानीको घर उता तल के गरगर्जा भन्छ त्यहाँ छ। त्यहाँ पनि यस्तै धारो छ, गहिरो धारो छ, त्यहाँ पहिलाको भवन पनि छ भन्ने कुरा सुन्छ। यो मन्दिर त बनाएकै हो होइन, त्यो गणेश अनि कमल विनायक गणेश काठमाडौँ त्यो ढुङ्गा काठमाडौँ लानलाई ल्याएको रहेछ। पहिला हामीले सुनेअनुसार काठमाडौँ लान ल्याएको, यहाँ बिसाएको, एकचोटि गरौँ भयो भने बिसाएको, र भोलि लाने भनेर त्यतिकै राख्यो। भोलि बिहान त्यो ढुङ्गा उचाल्न खोज्दा उचाल्नै नसक्ने, त्यसो भएर यहीँ विराजमान भएको।
कमल विनायक मन्दिर भक्तपुरको उत्तरतर्फ रहेको छ। यो स्थल धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। यस कमल विनायक मन्दिर आसपासमा बौद्ध स्तूपहरू पनि देख्न सकिन्छ। त्यसैगरी मन्दिर परिसरमा सुन्दर ढुङ्गे धारा समेत रहेको छ। मन्दिर आएका श्रद्धालुहरूलाई धाराले जल आपूर्तिका लागि सहज बनाएको छ। त्यस्तै मन्दिर क्षेत्र वरिपरि पाटी पौवा समेत रहेका छन्। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान गणेशलाई सबैभन्दा पहिले पूजा गर्ने चलन छ। हात्तीको शिर तथा मान्छेको जस्तो शरीर भएका ठूलो भुँडीवाल भगवान गणेशलाई विघ्नहर्ता तथा रिद्धि सिद्धि दिने विनायकका रूपमा पनि पूजा गर्ने गरिन्छ। रिद्धि र सिद्धि भगवान गणेशको शक्तिको रूपमा मानिन्छ। गणेश शब्दको उत्पत्ति गण तथा ईश मिलेर भएको हो। गणेश शब्दको उत्पत्ति गण तथा ईश मिलेर भएको हो, जसको अर्थ हुन्छ गणहरूका देवता। शिवगणका प्रमुख गण नन्दी मानिएका छन्। नन्दी सहित सबै गणहरूका देवता चाहिँ गणेश मानिन्छन्।
भगवान श्री गणेशको रूपमा भिन्नता रहेको छ। यो भिन्नताले आफ्नो आफ्नो छुट्टा छुट्टै महत्व देखाउँदछ। दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू, देवालय, शिवालय, मठ, मन्दिर, शक्तिपीठहरूको दर्शन गराउने क्रममा आज हामीले यहाँलाई भक्तपुरको कमल विनायक मन्दिरमा दर्शनको लागि ल्याइपुर्याएका छौँ र हाम्रो यात्रामा सहयात्रीको रूपमा रहेको छ सावित्री कञ्चनजङ्घा अगरबत्ती। र यो कमल विनायक मन्दिर यो भक्तपुरको यो एउटा ठुलो पोखरीको नजिकमा रहेको छ र भगवान कमल विनायकको पहिला प्राचीन नाम अर्कै भए पनि यस कमल पोखरी नजिकै भएको कारणले पछिल्लो समय चाहिँ कमल विनायकको नामले चाहिँ प्रख्यात भएको बताइन्छ। र भगवान गणेश कुनै पनि कार्य गर्दाखेरि सर्वप्रथम पूज्य हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो माता पिताबाट भगवान शिव र पार्वतीबाट उहाँले वरदान पाउनुभएको, उहाँलाई चाहिँ प्रथम पुज्नुपर्ने उहाँले वरदान पाउनुभएको छ। उहाँ रिद्धि सिद्धिका पति र श्री सन्तोषी माताका पिताको रूपमा पनि चिनिनुहुन्छ र उहाँको वाहन मुसो रहेको छ भने उहाँ चाहिँ ठुलो भुँडी, ठुलो कानहरू र लामो सुँडको रूपमा चाहिँ उहाँ को चित्रित गरिएको छ र यसका पनि विभिन्न कारणहरू रहेका छन् र उहाँको सानो आँखाले चाहिँ हरेकका न्यूनताहरू चाहिँ ठुला ठुला दोषहरूलाई चाहिँ सानो रूपमा हेर्ने, अरूको दोष नदेख्ने भन्ने सन्देश दिएको छ भने उहाँको ठुला ठुला कानहरूले सबैको कुरा सुन्नुपर्छ, कुरा भने सबैको सुन्नुपर्छ र त्यसलाई ग्रहण गर्न सक्नुपर्छ भनेर उहाँको ठुलो भुँडीले सन्देश दिएको छ र ती सुनेका कुराहरूलाई आफूमा चाहिँ निहित गर्नुपर्छ र कम मात्रै बोल्नुपर्छ, तौलेर बोल्नुपर्छ लगायतका यी कुराहरू चाहिँ उहाँको विभिन्न अङ्गका अवयवहरूले चाहिँ सन्देश दिइरहेका छन्। र उहाँको मुसा चाहिँ एउटा चतुर प्राणीको रूपमा चाहिँ मानिन्छ र उहाँ भगवान गणेश चाहिँ रिद्धि सिद्धिका दाताको रूपमा चाहिँ उहाँलाई पुज्ने गरिएको छ। र कुनै पनि कार्य गर्दाखेरि, माङ्गलिक कार्य गर्दाखेरि सर्वप्रथम भगवान गणेशको पूजा गरेर मात्र अन्य कार्यहरू चाहिँ शुभारम्भ गर्ने हाम्रो धार्मिक मान्यता रहेको छ। र हामीले चाहिँ यहाँ विभिन्न प्रख्यात गणेशहरूमा कमल विनायकको भगवान पनि एउटा प्रख्यात भगवानको रूपमा रहनुभएको छ र उहाँको पूजा उपासनाले रिद्धि सिद्धि धन सम्पत्ति प्राप्त हुने बताइन्छ भने यहाँ चाहिँ कुनै पनि बोली नफुटेका बच्चाहरूलाई यस स्थलमा लिएर आएर दर्शन गराएर यहाँ ढोका थुनेर भित्र केही बेर थुनिदिएको खण्डमा चाहिँ बोली फुट्ने एउटा मान्यता पनि रहिआएको छ। दर्शकवृन्द, अहिले हामीले यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर यहाँलाई कमल विनायक भगवानको दर्शन गराइरहेका छौँ र कमल विनायक भगवानको विशेषताहरू पनि यहाँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ र हाम्रो यात्रामा सहयात्रीको रूपमा रहेको छ सावित्री कञ्चनजङ्घा अगरबत्ती।
घर होस् या मन्दिर, उषा होस् या सन्ध्या, पूजा उपहार, आरती अनि साधना।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
भगवान श्री गणेशको पूजा सबै देवताहरूभन्दा पहिले गर्ने गरिन्छ। काममा कुनै विघ्न बाधा उत्पन्न नहोस् भनेर कुनै पनि काम थालनी गर्नुभन्दा पहिले सबैले भगवान श्री गणेशको आराधना र स्मरण गर्ने गर्दछन्। भगवान श्री गणेशको हात्तीको शिरले समाजमा आफ्नो शिर ठाडो रहोस्, आफूले समाजमा शिर झुकाउनु नपरोस् भन्ने सन्देश दिएको छ। त्यस्तै भगवान श्री गणेशका ठूला कानहरूले सबैको कुरा सुन्नु पर्ने र बुझ्नु पर्ने शिक्षा दिएको छ। त्यस्तै भगवान श्री गणेशको लामो नाकले नराम्रो काम नगर्न, आफ्नो लाज तथा इज्जत बचाएर कुनै पनि कार्य गर्नुपर्ने शिक्षा दिएको छ। त्यसैगरी उहाँको ठूलो भुँडीले कार्य गर्दा सबैका राम्रा नराम्रा कुराहरू आउन सक्छन्, तर त्यसलाई कानले सुनेर नराम्रा कुराहरूलाई आफैमा पचाउनु पर्ने सन्देश दिएको छ। त्यस्तै भगवान श्री गणेशका चारवटा हातहरू रहेका छन्। ती हातहरूमा क्रमशः बञ्चरो, लड्डु, वरमुद्रा र पुष्प रहेको छ, जो दया, दण्ड, कोमलता र मिठासको प्रतीक मानिन्छ। भगवान श्री गणेशको वाहन मुसा हो। मुसा सानो भए पनि चलाक प्राणीको रूपमा तुलना गरिन्छ।
भगवान श्री गणेशको स्वरूप र वाहन मुसाबाट चलाख र बुद्धिमान छ भने आफूभन्दा सानो प्राणीको पनि सहायता लिएर आफ्नो काम पूरा गर्नुपर्छ भन्ने धारणा राख्नुपर्ने सन्देश दिएको छ।
हजुर, मेरो नाम चन्द्रलाल भूमि हो। म यहीँ भक्तपुर लिवालीमा बस्छु। अनि म चाहिँ सहकारी कर्मी हुँ। सहकारी एउटा सामूहिक साकोस भन्ने छ, त्यसको चाहिँ म सञ्चालकमा छु। यो कमल विनायक मन्दिरमा चाहिँ म 45 सालदेखि नै नियमित रूपले मङ्गलबार आइरहेको छु र 45 सालदेखि नै म चाहिँ बेलुका एक छाक मात्र खाने गरेर अरू बेला केही नखाने गरेर व्रत पनि बसिरहेको छु। म 45 सालदेखि निरन्तर यहाँ निरन्तर म आइरहेको पनि छु र निरन्तर 45 साल भने 35 वर्ष भयो व्रत बस्छु। मेरो कामना त केही पनि छैन, त्यही भक्त गणेशको सेवा गर्ने भन्ने मात्र इच्छा हो। यस्तो होस् उस्तो होस् भन्ने मेरो केही पनि कामना छैन। अब कामना नगरे पनि अब आफ्नो हुने कुरा त भइ नै हाल्छ। अब बिहा भयो, छोराछोरी भयो, अब आफ्नो पनि नोकरीमा अहिले राम्रै भयो भन्नु पर्यो। नोकरीमा रिटायर भएको म 2-4 वर्ष भयो। जनक शिक्षा सामग्री केन्द्र सानोठिमीमा काम गर्थेँ। त्यहाँबाट चाहिँ म सहायक व्यवस्थापकबाट त्यो रिटायर भएको हुँ। अब यो कमल विनायकको चाहिँ आफ्नै महत्त्व छ। अब एक हिसाबले कमल विनायक भनेको यहाँ पहिला चाहिँ यो पोखरीमा कमल फुल्ने गरेको हुनाले कमल विनायक भनेको हो। यसलाई चाहिँ खासमा चाहिँ नेवारी भाषाबाट भन्दाखेरि यातु गणेश भन्छ। यातु भनेको मतलब अलिकति त्यो गहिरो के ओह्रालो ठाउँमा परेको हुनाले नेवारी भाषाबाट यातु भनेको अलि के ओह्रालो परेको ठाउँलाई भन्छ। त्यो ओह्रालो परेको ठाउँ भएको हुनाले यसलाई यातु गणेश भनिएको हो। अनि यहाँ कमल फुल्ने ठाउँ भएको हुनाले पनि यसलाई कमल विनायक भनिएको हो। यहाँ चाहिँ पहिला तोला रानी भन्ने रानी चाहिँ यहाँ चाहिँ कमल विनायकमा यो पोखरीमा नुहाउने गर्नुहुन्थ्यो। तोला रानी भनेको उहाँको त्यो वेट चाहिँ एक तोला मात्र, एक तोलाको वेट भएको जिउ भएको त्यो तोला रानी यहाँ नुहाउने गर्नुहुन्थ्यो। अनि त्यसैको तोला रानीले नै अब दर्शन गर्नको लागि भनेर यो सायद कमल विनायक भनेर गणेश यहाँ स्थापना गरेको हुनुपर्छ। म यो पहिला 45 सालदेखि यहाँ दर्शन गर्न आउँदाखेरि यो गेटहरू केही पनि थिएन, एउटा सानो एउटा ढुङ्गाको जस्तो मात्र थियो। अनि त्यहाँ भक्तिभाव सबैले भक्तिभाव गर्दै जाँदाखेरि त्यो चाहिँ विकसित भएर अहिले चाहिँ गणेशको आकारको रूपमा भएर पनि अनि यहाँ गेटहरू भएर अहिले राम्रो भइरहेको छ। होइन, ठुलो त भएन, ठुलो भएन, त्यसलाई आकार लियो भन्न खोजेको। गणेशको ढुङ्गाको रूपलाई चाहिँ अब पूजाआजा गरेर सिद्ध प्राप्त भइसकेपछि, सिद्धि प्राप्ति भइसकेपछि त्यो चाहिँ अब गणेशको आकारमा आइसकेको छ अहिले। त्यति आकार थिएन, अनि पछि चाहिँ बिस्तारै बिस्तारै आकार चाहिँ लिन थाल्यो। यहाँको गणेशको विशेषता भनेको यहाँ चाहिँ कोही अब उमेर पुगेर पनि बोल्न नजानेहरू छन् भनेदेखि त्यसलाई चाहिँ बोल्न यहाँ रुवाएपछि, यहाँ दर्शन गराएर रुवाएपछि चाहिँ अनि ऊ चाहिँ राम्रोसँग बोली फुट्छ भन्ने चाहिँ धारणा छ।
भगवान श्री गणेशलाई पहिले पूजा गर्नुपर्ने परम्पराको पछाडि यस्तो कथा धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। जसअनुसार एकपटक देवताहरूमा कसको पूजा पहिले गरिनुपर्छ भन्ने विषयमा छलफल चल्यो। देवताहरूका परमपितामह ब्रह्माजीले जो पूरा ब्रह्माण्डको परिक्रमा गरेर पहिले स्वर्गमा पुग्दछ त्यसको पूजा पहिले हुनेछ भन्ने निर्णय सुनाउनुहुन्छ। ब्रह्माजीको निर्णय सुनेर इन्द्र, वरुण, कुबेर आदि देवताहरू आफ्नो वाहनहरूमा बसेर ब्रह्माण्ड परिक्रमाका लागि निस्किन्छन्। भारी जिउ र त्यसमाथि पनि मुसा वाहन भएका गणेश न त दौडेर देवताहरूलाई नै जित्न सक्थे, न त मुसाले नै बोकेर गणेशजीलाई परिक्रमाको बाजी जिताउन सक्थ्यो। गणेश निकै चलाख र ज्ञानी देवता मानिन्छन्। त्यो बाजी जित्ने श्री गणेशले एक दृढ विचार बनाउँछन्। उनी ब्रह्माण्ड परिक्रमामा नगएर कैलाश पर्वत आफ्नी माता पार्वती भएको ठाउँमा जान्छन्। माता पार्वतीलाई बाबु शिव भएको ठाउँमा गएर बस्न आग्रह गर्छन्। गणेशको कुरा सुनेर पार्वतीजी शिवको छेउमा गएर बस्नुहुन्छ। यसरी आमा बाबु दुवैलाई एकै ठाउँमा राखेर 7 पटक परिक्रमा गरेर ब्रह्माजी भएको ठाउँमा गणेश पुग्नुहुन्छ। ब्रह्माजीले गणेशले के के गर्छन् भन्ने कुरा सबै हेरिरहनु भएको थियो। आमा बाबुभन्दा ठूलो यो ब्रह्माण्ड छैन, ब्रह्माण्ड भन्दा पनि ठूला आमा बाबु हुन् भन्ने कुरा सिद्ध गरेर देखाएकाले ब्रह्माजी गणेशबाट निकै खुसी भएर उनलाई देवताहरूमा सबैभन्दा पहिले पूजिने देवता छनौट गर्नुहुन्छ। यसरी भगवान श्री गणेशजीको पहिले पूजा गर्ने गरिएको हो। भगवान श्री गणेशलाई विशेष गरी मंगलबारका दिनमा पूजा तथा उपासना गर्ने तथा व्रत गर्ने परम्परा छ। त्यसमा पनि माघ महिनाको मंगलबारको विशेष महत्व रहेको छ।
हजुर, म कल्पना पोखरेल गौशालादेखि होइन, उहाँ दिजूहरू सबैजना हामी सँगै हो।
म सुषमा दङ्गाल गौशालाबाट।
म सजना हमाल गौशालाबाट। हजुर,
म राधिका बस्नेत, हामी पनि गौशालाबाट एउटै ग्रुप हौँ हामीहरू।
माघ महिना होइन, अब गणेश भगवानको एकदम गणेश भगवानको विशेष महिमा हुन्छ माघमा।
थाहा पाउनै परेन नि।
हुन त अरू बेला सधैँ सधैँ 365 दिनमा भगवानको हरेक भगवानको आराधना गर्दा चाहिँ पहिला चाहिँ सर्व श्री गणेशै हुन्छ होइन। त्यसमा पनि यो माघ महिना चाहिँ अलिक विशेष नै मानिन्छ यसको लागि। अब हामी चाहिँ हिँड्दाखेरि जहाँ पनि यही ग्रुप यति दिदी बहिनी हामी कहीँ पनि छुट्टिन्नौँ। हरेक उसमा हरेक वर्ष माघमा हामीले चाहिँ यो चारैवटा गणेशको दर्शन गर्ने गरेको छ। त्यही क्रममा अहिले सूर्य विनायक गरेर यहाँ हामी कमल विनायक आइपुग्यौँ। अब बाँकी नै छ दर्शन गर्ने क्रम, अब कन्टिन्यू छ, गर्दैछौँ।
अब हामी कार्य विनायक जान्छौँ, चन्द्र विनायक जान्छौँ, जनविनायक जान्छौँ, अशोक विनायक जान्छौँ।
अब हामी मङ्गलबारको व्रत पनि बस्छौँ होइन, त्यो हरेक वर्षैभरि हाम्रो व्रत हुन्छ मङ्गलबार।
मङ्गलबारको चाहिँ सधैँ
अब आज व्रत बिहान। अब मङ्गलबारको व्रत त कुनै पनि व्रत त केही कुनै माग राखेर गर्नुभन्दा होइन, भगवान् श्री गणेशलाई सम्झेर हाम्रा हरेक कर्म कार्यहरू चाहिँ सिद्धि गर्नुहोस् भगवान् भनेर श्री गणेशलाई सम्झेर भक्ति गर्ने। त्यसमा चाहिँ अब खान मिल्छ, एक छाक खाना रोटीहरू पनि खान्छन्, कसैले त चोखो चामल पनि बनाएर खाने रहेछन् होइन, आफ्नो इच्छा अनुसार हुन्छ। अब एकादशीमा चामल खाइँदैन, अरू व्रतहरूलाई चाहिँ चामलको खासै सोमबारमा पनि चलाउँदो रहेछन्, तर हामी चाहिँ लिँदैनौँ, एक छाक रोटीहरू खाएरै हरेक होइन 365 दिन एकै वर्षको हरेक मङ्गलबार सबै मङ्गलबार लिन्छौँ।
हामी सधैँ मङ्गलबार हामी सधैँ लिन्छौँ। माघमा चाहिँ यसरी गणेशस्थान दर्शनको लागि हुन्छ।
माघमा चाहिँ यसको महत्त्व अलिक बढी भएको हुनाले
माघमा चाहिँ यो गणेशका मन्दिरहरू चाहिँ माघमा हामी घुम्छौँ।
आदर्श बुवा आमालाई एकदमै होइन, भगवानको चाहिँ बुवा आमा भनेको नै हाम्रो सृष्टिको चाहिँ भगवान कहाँ खोज्ने भन्दा चाहिँ आफ्नो आमा बुवा चाहिँ सबैभन्दा पहिला हो भन्ने हिसाबले चाहिँ हामीले गणेशलाई चाहिँ भक्ति गर्नुपर्छ।
अब एकदम श्री गणेशाय नमः हरेक कर्महरू
अनि आफ्नो सन्तानको सुखको लागि सन्तानहरूको ग्रह दशाहरू जाओस्, सन्तानले पनि यही आदर्श फलो गरून् भनेर चाहिँ हामी श्री गणेशलाई चाहिँ श्री गणेशको चाहिँ भक्ति भएका हुन्। हजुर,
जुनै पनि घरको कार्य गर्दाखेरि अथवा जहीँ जाँदा पनि सर्वप्रथम चाहिँ गणेश भगवान्कैमा नै अब उहाँलाई नै ढोगेर
अब उहाँले
मङ्गल गर्नुहुन्छ उहाँले भनेर होइन।
होइन, उहाँबाटै नै सुरुवात हुन्छ कि जुनै कार्य गर्न पनि पहिला गणेश भगवान्।
मङ्गलबारको दिन हामी हिन्दूहरूले गणेश र।
हजुर।
प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यकामार्थमार्थ सिद्धये। प्रथमं वक्रतुण्ड च एकदन्त द्वितीयकं तृतीय कृष्ण पिङ्गाक्षं गजवक्त्र चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठमष्टविकष्टमेव च सप्तमं विघ्नराजं च धूम्रवर्ण तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपति द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्धानं पठेन्नरं न च विघ्नं भयं तस्य सर्वसिद्धिकरो प्रभु।
विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रं मोक्षार्थी लभते गतिं। जपेत गणपति स्तोत्र सर्वैर्मासं फलं लभेत् संवत्सरेण सिद्धि चलभते नात्र संशय। अष्टानां ब्रह्मणां लिखित्वा समर्पयेत् तस्य विद्या भवेत् सर्व गणेशं प्रसादतम्। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः।
यो कार्यक्रम प्रायोजन गरेको छ सावित्री कञ्चनजङ्घा अगरबत्तीले। हजुरको ग्रुपलाई एउटा दिन चाहन्छु है, यसमा 7वटा
हजुर हस्,
हस्, thank you. हस्, हजुर, ल धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद। हजुर हस् हस्, thank you.
यसको विशेषता खास सानो सानो छोराछोरी, सानो सानो केटा बच्चाहरू बक फुट्दैन, बोल्न सक्दैन, बोल्न नसक्ने अवस्थामा यहाँ आएर बक फुटाउने यसको विशेषता त्यो छ, त्यो हुन्छ। अनि अहिले 77 जिल्लाको मान्छे यहाँ आउँछ। यो बोल्न नजानेपछि यहाँ आएर त्यहाँभित्र थुनिदिन्छ बच्चालाई, थुनेर अनि रुन्छ, रुएपछि 2-4 दिनपछिदेखि बोल्न थाल्छ। जात्रा चाहिँ बिस्के जात्रामा मात्र गर्छ। बिस्के जात्रामा यहाँ टोलमा घुमाउँछ। पोखरीको बारेमा यो तुला रानी भन्ने महारानी छ। अनि तपाईँ हामी भनौँ न जनताहरूले सुनको यसो झलप झलप अब के के छ ल्याएर झलक्क भएर आएको छु, दामे तुला रानी, उसलाई एक तोला बाहेक त हुँदैन। अनि उहाँ यहाँ पोखरीमा गएर त्यो कमलको फुलको पातमा यसो टेकेर त्यो जल लिएर त्यहाँ गरगचा भन्ने ठाउँमा पूजा गर्दो रहेछ। पहिला त यातु गणेश खास, अनि पछि कमल विनायक भयो। यो कमलको फुलबाट कमलको फुल यहाँ भरि छन् पहिला।
अब अरू त यहाँ भजन गर्छ बिहान बिहान त्यति मात्र।
कमल पोखरीमा पहिले पहिले कमल फुल्ने भए पनि पछिल्लो समय यस पोखरीमा नाना प्रकारका माछाहरू देख्न सकिन्छ। कमल विनायक गणेश मन्दिरको छेउमै रहेको कमल पोखरी घुमघामको लागि प्रसिद्ध रहेको छ। यस स्थलमा भ्रमणका लागि आन्तरिक तथा बाह्य पर्यटकको आवागमन भइ नै रहन्छ।
समिति भएको झन्डै झन्डै 2061 साल 1 महिना 5 गते समितिले अहिले पहिला त अब यो अलि आफैलाई नि अप्ठ्यारो हुन्छ। म बस्न आएको 22 वर्ष भयो। म आएर यहाँ गणेशका मन्दिरका आउँछु। गणेश पनि ढल्न लागेको छ, पाटी पनि ढल्न लागेको छ, सत्तल पनि ढल्न लागेको छ। यहाँ फोहोरै फोहोर छ, फोहोरको डङ्गुरै डङ्गुर, यो पोखरी पनि फोहोर, सबै ठाउँमा फोहोर। अब भगवान्ले मलाई किन हो मलाई वचन दियो होला, मलाई ल तिमी यो काम गर भनेर म यहाँ 1 महिनासम्म कराएर म समिति बनाएँ। अनि मलाई नै सबैले अध्यक्ष बनायो। म अहिलेसम्म अध्यक्ष हो, 19 वर्ष नाग्यो, म अहिलेसम्म अध्यक्ष नै हो। यो कुनै सबै सत्तल पार्टी, यो सरसफाइ, माछा पालन, यो वृक्षारोपण सबै चाँगुनारायण मन्दिर सबै बनाइसक्यो हाम्रै नेतृत्वमा।
जात्राको बेलामा सबै ठाउँमा टोलमा घुमाउँछ, सबैको घर घरबाट पूजा हुन्छ।
धन्यवाद छ। यो कार्यक्रम प्रायोजन गरेको छ सावित्री कञ्चनजङ्घा अगरबत्तीले। एउटा उपहार दिन चाहन्छु।
हजुर, धन्यवाद हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउने क्रममा आज हामीले यहाँलाई भक्तपुर नगरपालिका 10 मा रहेको कमल विनायक भगवानको दर्शन गरायौँ र हामीसँग यात्रामा सहयात्रीको रूपमा रहेको छ सावित्री कञ्चनजङ्घा अगरबत्ती। र भगवान कमल विनायकको दर्शन गर्दाखेरि चाहिँ आफूले चिताएको कामनाहरू पुरा हुने धार्मिक विश्वास पनि रहिआएको छ र विशेष गरी माघ महिनामा चाहिँ भगवान गणेशको दर्शन, पूजा उपासना, व्रत गर्ने चाहिँ हाम्रो सनातन एउटा प्रचलन पनि रहेको छ र भगवान गणेश कुनै पनि कार्य गर्दाखेरि सर्वप्रथम पूज्य हुनुहुन्छ। उहाँको पूजा उपासना पछि मात्रै अन्य देवी देवताको पूजा उपासना अथवा विवाह व्रतबन्ध लगायतका विभिन्न अनुष्ठान तथा माङ्गलिक कार्यहरू गर्ने परम्परा रहिआएको छ। उहाँ चाहिँ आफ्ना मातापिताको भक्त भएका कारणले पनि भगवान गणेशको उपासना गर्दाखेरि सुसन्तान प्राप्त हुने चाहिँ जनविश्वास पनि रहेको छ। र आज हामीले यहाँलाई भक्तपुर नगरपालिका 10 मा रहेको प्रसिद्ध कमल विनायक भगवानको दर्शन गरायौँ। यो स्थल धार्मिक सांस्कृतिकका साथसाथै पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आजको लागि प्रस्तुति यति नै। क्यामेरामा पुरन सुवेदीका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
घर होस् या मन्दिर, उषा होस् या सन्ध्या, पूजा उपहार, आरती अनि साधना।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।